हेलो साथीहरू, नमस्कार। सर्वप्रथम त सबैलाई हाम्रो यो नयाँ भिडियोमा स्वागत छ। अहिले ठ्याक्कै हाम्रो घडीमा 5 बज्नलाई 5 मिनट बाँकी छ। अब आज चाहिँ हामीहरू चाहिँ नेपालगञ्ज जाँदैछौँ कोरपुरदेखि। बाटोमा कस्तो कस्तो छ म तपाईँलाई सबै कुराहरू देखाउँछु। यति बेला चाहिँ हामीहरू गनापुर पुगेका छौँ, राजा एयरपोर्टभन्दा अलिकति यतै। यो नमस्ते रेस्टुरेन्ट भयो। कति रमाइलो के, बिहान पख रहेछ जानुपर्ने त, कति रमाइलो। यो वन्डरल्यान्ड भयो, फन पार्क, यति रमाइलो देखिने। दिउँसोमा गर्मी भएर मान्छेहरूले कति नरमाइलो छ भन्नेहरूले रातिमा एकचोटि गएर हेरिदिनलाई अनुरोध गरे भगवान्, कति राम्रो, यति सुनसान। मेरो छोरो हेर्नु, जाडो पनि हुन्छ हो बिहान पख त, मुस्कान छोड्दै जाडो भइरहेछ मेरो छोरीलाई। यति बेला चाहिँ हामी नेपालगञ्ज प्रवेश गरिसक्यौँ। रातिको अथवा यो बिहानको हो, बिहानको दृश्य यति रमाइलो कि मर्निङ वाक गर्दा पनि यति आनन्द आउने दृश्य देखिँदो रहेछ। मैले आज पहिलोपटक चाहिँ यो देखिरहेको छु, किनभने कोरपुरदेखि अलिक टाढा छ नि त, देखिँदैन। दिउँसोमा एकदमै गर्मी हुन्छ, तर बिहान पख चाहिँ यस्तो राम्रो देखिँदो रहेछ। यो चाहिँ हाम्रो फेरि नेपालगञ्जको घाटपट्टि नै सुपर मार्केट। अब यसमा हामीहरूले के भन्छौँ भने नेपालगञ्जमा चाहिँ एकदमै गर्मी छ, त्यो त बस्ने ठाउँै होइन भन्नेहरू बिहान पख मर्निङ वाक गर्नु नि, अनि बल्ल थाहा हुन्थ्यो के हो भन्ने कुरो हो कि होइन भन्नुहोस् त। हेलो साथीहरू, हामीहरू चाहिँ बिहानै अहिले ठ्याक्कै 5 बजेर 23-24 मिनट गयो। हामी बागेश्वरी मन्दिर आइसकेका छौँ। यहाँ चाहिँ योगा क्लास हुने रहेछ। यसो मेरो छोरीले पनि गर्छौ कि गर न, तिमी पनि अलि धेरै मोटायौ, अलिकति स्लिम हुन्थ्यौ कि भन्ने कुरो हो कि छोरो। यस्तो छ। हेर्नुहोस्, यहाँ शिवजीको हाम्रो मूर्ति निकालेर नयाँ एकदम मजबुत बनाइँदैछ।
ल अब जाऊ जाऊ बस्नु। त्यसै साह्रै टिका गर्ने। अब यता यता यो कलशमा पनि एक एकपटक त्यहाँ जे जे छ नि सबै हालिदिनु कि हालिदिनुहोस् न बिर्सेर। वरुणाय नमः तत्त्वाज्ञानी प्रमाण बन्धमान दासा पूजमान। अनि दुबो पनि ठाडो पारेर दुबो हालिदिनु। अण्डात् काण्डात् प्ररोहन्ति परग्रह परग्रहस्परि एवान दुबे प्रथम सहस्रम सत्यमत। यतापट्टिकोमा पनि ओम कलश वरुण देवता यही नमः। अनि रातो फुल पनि भयो। त्यो उसमा सरस्वती शिवाय नमः। ओम शिवाय नमः। बस। अनि त्यसैमा रातो पाउने टिका हाल्यो। ओम नमः शम्भुवाय च मयो भवाय च नमः शङ्कराय च नमः शिवाय च शिवतराय च। हो पुष्पम समर्पयामि। एउटा जनयु छ त्यहाँ नि राखिदिन्छ। ओम यज्ञोपवीतानि समर्पयामि। हो त्यो माथि हो त्यस्तो। ल एउटा फुल चढाइदिएछ त्यहाँ, फेरि फुल चढाइदिएछ। त्यस्तो दक्षिणा हिरण्यगर्भः सम्व्रताभिः धृतस्य जातवेदः सप्तः सदा दादाः पृथिवीं ध्यानतमं तस्मै देवाय हविषा विधेमः। गन्धपुष्पाक्षतानि समर्पयामि। अब त्यो उसलाई यतापट्टि ढाइदिएछ त त्यो नवग्रहको दाउरा यो वारिराख्ने हो। वारिदिनु ग्रहमाथि।
यसमाथि।
सुल्टो सुल्टो उता लेखेको हो त्यस्तो। ल हजुर। अब।
त्यो चामलमाथि एउटा बिङ राख्ने एउटा त्यो चामलमाथि
चामलमाथि यहाँ
त्यहाँ अलिकति जल हाल्नु पर्ने। घुमिदिएर अनि त्यो उता पूजा गर्छ। बाबु भोलि।
हेर्नुहोस्, क्याटवाक गर्दै हिँडिराख्नु भएको छ उहाँहरू पूजापाठ भ्याएर। कोही फिल्म हेर्न जाने हुनुहुन्छ, कोही। साथीहरू, अब हामीहरू चाहिँ पूजापाठ भ्याएर यता पिङ खेल्दैछौँ। छोरी चाहिँ हेर्नुहोस् उता के के खेल्दैछन्। अब हामी चाहिँ यहाँ अब एकछिन पिङ खेलेर घरतिर जाने भन्ने योजना भयो। हामी घर के अरे नानीले मान्दै नमानेर हामी चाहिँ यता आयौँ। यस्तो छ अवस्था गम्भीर। हेर्नुहोस्, यही महेन्द्र पार्कमा यही खेल्ने भनेर मेरो छोरीले घरै पनि नगइकन यसरी आइन्। अहिले आएर रुखमा यसरी बसेकी छिन्। ल हेर्नु, यो अब यसलाई के भन्ने, मङ्की भन्ने कि मङ्कीको दिदी भन्ने कि बहिनी भन्ने।
गाइज, मेरो मम्मी चाहिँ यहाँ के भन्छ गरे एक्सर्साइज गर्न आउनु भएको छ। अब हेरौँ कस्तो एक्सर्साइज गर्नुहुन्छ।
म चिप्ले है।
अल्लो, ओहो, अल्लोपट्टि जानु, अल्लोपट्टि जानु।
ओम नमः शिवाय। म कहाँ ल्याएको त?
नाकको टेटको फुले हेर्नुहोस् गाइस,
अनि त उता जाऊ क्या।
नाकको टेटको फुल। कति बेरसम्म एक्सर्साइज गरेर मान्छे यहाँ बल्ल उठ्न लाग्यो। ल
यता खिच, यता खिच।
ल ल ल, कता कता फेरि।
यो के टाढाबाट।
ये गाइस, मम्मी चाहिँ यहाँ एक्सर्साइज गर्दै हुनुहुन्छ। कस्तो एक्सर्साइज छ भनिदिनु होला। एक्सर्साइज त उही छ होइन बारे गाइस, बिहान राति चाहिँ नुहाइसकेपछि हामी ऊ के अरे बागेश्वरी गएको, बागेश्वरीबाट गएर शान्ति गरेर बल्ल यता आएको एकछिन टाइम पास गर्न।
कोलपुरदेखि बिहान 7 बजी अनि त्यही त हामी 5 बजी त आइसकेको थियौँ।
अनि हेर्नुहोस् गाइस, उता चाहिँ कता जानुभयो? उता चाहिँ मेरो पिङमा आमा बस्नु भएको छ, यता चाहिँ मम्मी।
के रहेछ?
म त त्यो नक्ली हो क्या जस्तो लाग्यो।
अनि मगरमच्छ हो नि नानी।
आमा बोक्नु म देखिनँ के, आमा बोक्नु म देखिनँ के, ऊ यहाँ देखेन के।
यता जाने के कहाँ बोक्ने? मलाई उचाल्न मिल्दैन कि। के हेर्नु, के हेर्नु?
आउनु न के आमा।
उताबाट पातलुले हेरिरहेछ बिचरा, मेरो दर्शक पनि आउनु भएको रहेछ भनेर, मेरो फ्यान आउनु भएको रहेछ भनेर पातलुले हेरिरहेछ।
मोबाइलमा न्युज आउँछ कि सुई हाल्न पकाएको तरबुजा भन्छन्। साँच्चीकै मेलामा पनि सुई हाल्न ल्याएन, होइन भन्छ।
बेच्नको लागि नि सुई हाले छैन भन्छन्। हेर्नुहोस् साथीहरू, उहाँ चाहिँ पूजापाठ गरेर बिहानै 3 बजे उठेर नुहाउनु भयो, पूजापाठ गरेर अनि त्यसपछि अहिले महेन्द्र पार्कमा खेलेर फेरि अब अटो रिक्सा चढेर चाहिँ उहाँ अब बाटोतिर जाँदै हुनुहुन्छ।
ठुलो घर जाँदैछु म।
अनि नर्सिङ होमबाट अनि फेरि गाडी चढेर फेरि उता फुपूको घर जाने भन्ने उहाँको योजना छ।
तल कुकुर जाँदैछु।
ओके साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। Thank you so much for watching. Thank you.